कुलमानजीले अतिरिक्त महत्वाकांक्षा राख्नुभयो, अतिरिक्त माग राख्नुभयो र सहमति तोडियो भनिएछ। जस्तो त्यो तपाईँले भन्नुभयो प्रत्यक्षतर्फको एउटा विषय, समानुपातिक तर्फको अर्को विषय, अरू चाहिँ के के थिए?
हाम्रो वरीयता मिलेन, हाम्रो समानुपातिकमा थोरै भयो, हाम्रो समानुपातिकमा भएका मान्छे तल परे, पुछारमा परे, हाम्रो प्रत्यक्षमा चाहिँ नि ग्यारेन्टी हुनुपर्ने तर आवेदन दिनुपर्ने भयो। अरे बाबा, पार्टीको एउटा पार्टीमा आइसकेपछि त्यसमा केही न केही नेगोसिएसन त हुन्थ्यो होला नि।
त्यो 7 बुँदे जुन पुस 14 मा गरियो नि, त्यो चाहिँ गल्ती थियो भन्ने चाहिँ हो?
गल्ती अब सही भन्ने भन्दा पनि एउटा प्रयास थियो। हामी नेपाली नागरिकलाई के भनेर जाने, यो पार्टीमा समाहित किन हुने त यदि यसभित्रको विधि विधान नै नमान्ने हो भने? तर त्यो विधि विधानभित्रको नयाँ डेभलपमेन्टमा त लचकता पनि त आइहाल्थ्यो नि, त्यो लचकतासम्म कुर्ने त्यो धैर्यता चाहिँ भएन कि जस्तो लाग्छ मलाई।
भनेपछि उहाँले सफेद झुट बोल्दै आउनु भएको थियो, अहिले पनि सफेद झुट बोल्नुभयो भन्नु खोज्यो।
ठिक होइन। अब यो एउटा इस्टाब्लिस पार्टी 21 सिटसहित संसदमा बसेको चौथो ठुलो दलले गर्नुपर्ने जति फ्लेक्सिबल आफ्नो चाहिँ नि जतिसम्म हुनुपर्ने फ्लेक्सिबल लचक हुनुपर्ने चाहिँ भइसक्यो।
यसो हेर्दाखेरि सबैभन्दा क्षति चाहिँ कुलमानजीले पाउनुभयो। समानुपातिकको उहाँको अब सदस्य नहुने स्थिति बन्यो। केही भएका पात्रहरू, कतिपय नेताहरू अलि चर्चित अनुहार पनि रासोपामै रहने स्थिति बन्यो। यो रासोपालाई चाहिँ कति घाटा भयो कि के भयो, यो यसको हिसाब चाहिँ कसरी गरिएको छ?
होइन, यो सबैबाट हेर्नुहोस्, यो सबैबाट सबैभन्दा दुःख र घाटा भनेको चाहिँ आम नेपाली नागरिकलाई, उनीहरूको मनोभावनामा ठुलो चोट परेको छ।
कठै बिचरा कुलमान रवि लामिछानेको भरोसामा परेर न मन्त्री रह्यो, न पार्टीको समानुपातिक उम्मेद्वार दर्ता गर्ने मौका रह्यो, न घर न घाटको बने। रविको जालोमा परे अब पालो बालेनको हो। भोलि बालेन पनि त्यस्तै पात्र हुन्, त्यो अवस्था नआउला भन्न मिल्छ? दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। आजको श्रृङ्खलामा मैले रासोपा भित्रको राजनीतिबारे अलिक केलाउने प्रयास गर्नेछु। विशेष गरी रवि, बालेन र कुलमान बीच भएको पौष 14 मा जे सहमति भएको थियो त्यो सहमति उल्लङ्घन भएको छ, भनौँ सहमति तोडिएको अवस्था छ। कुलमानजी रासोपाबाट बाहिरिनु भएको छ। यसले राष्ट्रिय राजनीतिमा र रासोपाको राजनीतिमा के कति फरक पार्छ, उहाँ बाहिरिने अवस्था किन बन्यो, त्यहाँभित्रको विषय के थियो, यो विषयलाई मैले अलि खोतल्ने प्रयास गर्नेछु। हामीसँग स्टुडियोमा रासोपाका केन्द्रीय नेता डाक्टर प्रणय राणा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। ठिकै छु।
मैले तपाईँसँग छलफल गर्ने विषय त धेरै नै छन्। मैले सुरुवाती चाहिँ रासोपा भित्रको राजनीतिबाट अझ बढी कुलमान घिसिङसँग भएको सहमति तोडिएको विषयबाट सुरुवात गर्न चाहेँ।
हजुर
यो 12 दिन पनि टिकेन कि सहमति, कहाँनिर के विषय मिलेन र सहमति तोडियो?
हजुर। अब यसका माथिल्लो नेतृत्व तहमै वान टु वान बसेका केही कुराहरूको बारेमा मलाई सम्पूर्ण ज्ञान नहोला, तर जुन एउटा सचिवालय लेभलमा या केन्द्रीय समितिहरूको निर्णय जुन भयो र पहिला दुई पक्षीय पछि त्रिपक्षीय सम्झौता पनि भएको थियो।
एकदमै हजुर।
हामी चाहिँ त्यो अब कार्यान्वयनमा जान्छ भनेर यो आम नेपाली नागरिकहरूको मनोभावना अनुसार सबै नयाँ फोर्सेसहरू एक ठाउँमा आए, ल आउने चुनावमा चाहिँ अब यसले केही न केही रिजल्ट निकाल्छ भनेर एकदमै पोजिटिभ गइरहेको बेलामा पार्टी सभापति लगायत शीर्षस्थ नेताहरूले आफ्नो वरीयताको पनि कुनै ख्याल नगरी र भोलि चुनावपछि हुन सक्ने सम्भावनाहरूको पनि ख्याल नगरिकन जुन सदाशयता, जुन एउटा पोलिटिकल एउटा कल्चरको चाहिँ एउटा प्रस्तुति दिनुभएको थियो, त्यो चाहिँ अब एकदमै मननयोग्य, स्वागतयोग्य नै थियो।
पुस 14 को घटना
अब यो बिचमा मैले हिजो बेलुका हुनुपर्छ उहाँहरूको केन्द्रीय नेतृत्व कसैले पोस्ट गरेको देखेको थिएँ। त्यो पोस्ट र कुलमानजीको प्रेस कन्फरेन्समा चाहिँ मलाई अलिकति केही बाजिएको जस्तो लाग्यो।
भनेको चाहिँ
जस्तै वरीयता मिलेन, हाम्रो नेतृत्वलाई 5औं नम्बरमा लगियो भनेको मैले पढेको थिएँ उहाँहरूको केन्द्रीय नेतृत्वको चाहिँ फेसबुक पोस्टमा। यतापट्टि कुलमानजी भन्दै हुनुहुन्थ्यो, मैले त सामान्य उपसभापति मात्रै मागे हो, म त अरू कुरा मिलेदेखि म त साधारण सदस्य मात्र भए पनि बस्न सक्थेँ भन्नु भइरहेछ। यतापट्टि गुनासो फेरि त्यस्तो देखिरहेका छौँ। अर्को कुरा, 18 भनेकोमा 14, त्यो पनि तलमाथि भयो, हाम्रो मान्छे अलिक पछाडि परे भन्ने खालको गुनासो पनि समानुपातिको हिसाबमा सुनियो।
समानुपातिको सन्दर्भमा
यसलाई म पहिला क्विकली एड्रेस गरिहाल्छु। त्यहाँ एकातिर रासोपाका साथीहरू हुनुहुन्छ जो चाहिँ एउटा प्राइमेरी प्रोसेसबाट यता भोटिङ छ, अनलाइन भोटिङ, त्यसपछि यता आफ्नो नीतिगत प्रेजेन्टेसन्सहरू, ब्लु प्रिन्ट प्रेजेन्टेसन गर्ने, पियर रेटिङ, उहाँहरूलाई सङ्गठनले दिने नम्बर, घर दैलोको नम्बर, यावतको एउटा बृहत प्रक्रियाबाट आइरहनु भएको छ। अब त्यो प्रक्रिया र यतापट्टिको प्रक्रियामा आएको साथीहरूको पनि त भोलि अब यो क्राइसिसको बेलामा एकदम छोटो समयमा गर्ने बेलामा कति नयाँ आउनुभएका साथीहरू पनि कुनै कुनै क्लस्टरमा अगाडि पनि थिए होइन। फर इक्जाम्पल रिमा विश्वकर्माजी लगायत अब केही साथीहरू पछाडि पनि पर्नुभयो होला। अब सबैले अगाडि त फेरि हुँदैन होइन, गर्दै
सहमति गर्दै गर्दाखेरि रासोपाको तपाईँहरूले आन्तरिक हिसाबले जे जस्तो निर्णय गर्नुभएको थियो, निर्गुल निकाल्नु भएको थियो उम्मेदवारको सन्दर्भमा, त्यो त चाहिँ निर्णय नै पछाडि धकेलिएको देखियो।
त्यो त धकालियो होइन। अब धेरैजना होइन बालेनजीको समूहबाट, कुलमानजीको समूहबाट आएकोलाई पनि त्यहीँ समाहित गरियो होइन। यो चिजहरूमा पनि अब रासोपाले लचकता नदेखाएको भन्न मिल्दैन। अर्को मैले एउटा के स्ट्याटस पढिरहेको थिएँ भन्दा
हजुर,
प्रत्यक्षतर्फ 30 जनाको चाहिँ ग्यारेन्टी भन्नेमा अब अहिले हामीले चाहिँ आवेदन दिनुपर्ने भयो भन्नुभयो। अब त्यो आवेदन त हाम्रो रासोपाको प्रक्रिया हो। मैले पनि काठमाडौँ क्षेत्र नम्बर 5 मा रासोपाको तर्फबाट म पनि आकाङ्क्षी हो है भनेर आवेदन हालेको छु। त्यस्तो आवेदन भोलि जसैले पनि जस कसैले पनि हाल्न पायो, पार्टीभित्रका साथीहरू, अहिले समाहित हुनुभएका साथीहरू सबैले। त्यसपछि होला नि त्यहाँ अब अस्ति पनि सचिवालयले केन्द्रीय समितिले निर्णय गरिसकेका छ कि अब सबैजना नयाँ फोर्सेसहरू आइरहेको बेलामा हाम्रो आन्तरिक प्राइमेरीले मात्र जस्टिस हुँदैन, यसमा केही अब नयाँ विधि, सबैजना खुसी हुने एउटा नयाँ विधि योपालि लागू गर्नुपर्ने भयो भनेर त्यो पनि निर्णय भएको छ। भनेपछि एकातिर हामी पदको कुरा होइन, यो नम्बर्सको कुरा होइन पनि भनिरह सुन्छौँ, फेरि एकातिर त्यही गुनासो पनि आइरहेको छ। अब एकछिनको लागि भनिदिनुहोस् न, यदि ग्यारेन्टेड यति सिट भनेर नै आउने, त्यसमा योग्यता क्षमता केही मापनै नगर्ने हो भने यतापट्टि पार्टीले सुरुदेखि जुन प्राइमेरिज भनेर एउटा चाहिँ एउटा विधि जसमा सङ्गठनले भोट दिने भन्ने कुराहरू थियो, त्यो योग्यता क्षमताको एउटा मापदण्डमा एकदमै जुधेर लडेर आफूलाई चाहिँ निखारेर बाहिर आउने क्यान्डिडेटलाई पनि त अन्याय होला नि त।
भनेको चाहिँ तपाईँले भनेको जस्तो रासोपा विगतमा जे रासोपा थियो त्यसले जस्तो खालको मापदण्ड अपनाएको थियो, एकीकृत भइसकेपछि उज्यालो नेपाल पार्टीसँग एकता गरिसकेपछि पनि रासोपा विगतकै मापदण्डमा थियो, एकता पछि चाहिँ नयाँ मापदण्ड बनेन, त्यसमा किचलो बन्यो।
होइन, नयाँ मापदण्ड बन्दैछ, सबैलाई समाहित गर्दै गर्दाखेरि हाम्रो मात्रै पार्टीको सङ्गठनले गर्ने भोटिङमा त नयाँ साथीहरू चिनिँदैनन्, त्यसले गर्दा
होइन, तपाईँले अहिले भनेकै विषय जस्तो उहाँहरूले 28वटा जति चाहिँ कम्तीमा पनि प्रत्यक्षमा स्पष्ट पारिदिनु पर्यो भन्नुभयो, एउटा समानुपातिकको विषय मिलेन भन्नुभयो, भनेपछि जस्तो त्यो 28वटा त तपाईँहरूले निर्णय गर्दाखेरि त उहाँहरू कसरी पर्नुहुन्छ त?
हो। अब यस्तो छ नि हेर्नुहोस्, त्यही भएर त्यो विधि चाहिँ नि कसरी सबैजनालाई फेयर हुने गरेर उम्मेदवारीमा एउटा चाहिँ उम्मेदवारीको एउटा खाकाभित्र ल्याउने भन्ने पनि त हुन्छ नि त। दुवै पक्षलाई अन्याय हुनु भएन। जस्तै मैले एउटा छलफलको क्रममा मैले के भनेको थिएँ भन्दा, जस्तै यदि उताबाट आउने साथीहरू कसैलाई हाम्रो पार्टी सङ्गठनभित्रको प्राइमेरिजमा उहाँलाई तिम्रो सङ्गठनले त मलाई भोटै हाल्दैन नि, ऊ त बायस भइहाल्छ भन्ने एउटा शङ्का हुन्छ नि, त्यो हुन्छ भने अरे बाबा पब्लिक प्राइमेरिज गरौँ न त, त्यो निर्वाचन क्षेत्रको मान्छेले नागरिकता र भोटर आइडी कुनै के अरे भोटर आइडी अनिवार्य देखाएर प्रत्यक्ष भोटिङ हाले पनि भइहाल्यो।
स्वाभाविक छ।
त्यो भयो भने त एउटा योग्य उम्मेदवार छ भने सिधा टिकट लिने कि मेरो पनि जनाधार छ भनेर त्यहाँको एउटा अर्को रासोपाको क्यान्डिडेटसँग उसले पनि आएर अलिकति त कम्पिट त गर्नु पर्ला नि, होइन?
जस्तो अहिले बाजिएको विषय चाहिँ पार्टी त अहिले अलग भइसक्यो होइन, कुलमानजी बाहिरिसक्नुभयो।
अर्को एउटा पनि भनिहाल्छु, हजुर, अर्को एउटा थपिहाल्छु म। जस्तै अब सङ्घीयताको कुरा भन्नुभयो, हाम्रो पार्टीको विधानमा सङ्घीयताको बारेमा अहिले स्पष्टै छ होइन, सङ्घीयता मानेकै छ पार्टीले, तर के भन्दा यो जुन संरचना छ यो खर्चिलो संरचना र अलिकति यो पर्फर्मेन्स अलिकति दिन नसकिरहेको ठाउँमा अलिक चुस्त, अलिक स्लिम ट्रिम तर अलिकति चुस्त यो सङ्घीयताको संरचना हुनुपर्छ भन्ने कुरा हो होइन। यसमा खासै त्यस्तो धेरै ठुलो प्रिन्सिपल्ली काहीँ हामी फरक छौँ जस्तो लागेको थिएन। त्यही भएर सबै कुरा अनुमोदन गरिसकेको थियो सेन्ट्रल कमिटीले, सचिवालयको बैठकले। अब हिजो मात्रै अब यो अस्ति यो आफ्नो आफ्नो बाटो लागिसकेपछि अब त्यो अस्तिको निर्णयलाई अब अनुमोदन नगर्ने भन्ने कुरा अहिले भयो।
रासोपाको प्रवक्ता मनिष झाले भनेको यहाँ चाहिँ मैले तपाईँलाई थोरै कोट चाहिँ सुनाएँ।
हजुर,
समानुपातिकमा ससुरा भान्जा छिमेकी सिफारिस गर्नुभयो, हामीलाई नैतिक सङ्कटमा पुर्याउनु भयो, अहिले नै प्रत्यक्षमा यति र उति चाहिन्छ भन्नुभयो, अनि कसरी सहमति कायम राख्ने भनेको नमिलेको चाहिँ समानुपातिक र प्रत्यक्षको विषय नमिलेको।
एक्ज्याक्टली। हामीले मैले तपाईँलाई फेरि पनि भने नि, यता 3 वर्ष काम गरेर रासोपाबाट म पनि एउटा प्रक्रियाबाट म पनि कम्पिटिसनमा आकाङ्क्षीसम्म हुन्छु भने मान्छे हुनुहुन्छ होइन त। अब उताबाट आएका साथीहरू पनि त त्यो प्रक्रियामा आउँ, बरु त्यो प्रक्रियालाई फेयर लेस बायस कसरी बनाउने भनेर जान सकिन्छ नि त। अब त्यो यदि हामी वैकल्पिक भनिएका, हामी नयाँ भनिएका साथीहरू र तपाईँ र म इन्ट्रेस्टेड छौँ कुनै ठाउँमा, तपाईँ र म कम्पिटिसन गर्न चाहिँ डराउनु भएन नि त एकअर्कासँग एउटा आकाङ्क्षीको रूपमा। अनि जसको जनाधार छ, जसको अनुभव छ, जसको एक्सपिरियन्स छ, उसलाई सङ्गठन र त्यहाँका पब्लिकले छानुन् न, जसरी बाहिर बाहिरतिर प्राइमेरिजहरू गरिन्छ होइन। तर अब तपाईँले आएर यति नै सिट चाहियो भनेर तपाईँले ठोकुवै गरेर लिन खोज्नुभयो भने सङ्गठनमा काम गरिरहेको अर्को एउटा मान्छे त कम्पिटिसनमा उत्रिन पाएन नि त, उसलाई चाहिँ न्याय भएन नि।
जस्तो यसलाई यसरी पनि हेर्न मिल्ला नि सर, जस्तो रासोपा त केही वर्षदेखि स्थापित पार्टी भयो, विगतको चुनावमै 79को चुनावमै स्थापित भइसकेको केही चाहिँ प्रत्यक्ष इलेक्टेड भएका पात्रहरू पनि छन्।
हजुर हजुर हजुर
त्यस्तो पार्टी जिल्ला जिल्लासम्म सङ्गठन बनेको पार्टी र कुलमानजी अथवा बालेनजीको हकमा चाहिँ हेर्दाखेरि उहाँहरू पछिल्लो मोमेन्ट जेनजी मोमेन्टबाट उदाएका पात्रहरू, उदाएको समूह हो। अनि तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रो पार्टीको प्रक्रियामा आउनुपर्छ, पार्टीको प्रक्रिया अनुसार मापदण्ड अनुसार उहाँहरू समेटिनुपर्छ भनेपछि त यो त एकतै भएन नि, कसरी सामेल सहभागी हुने त उहाँहरू?
यस्तो छ हेर्नुहोस्, अब यस विषयमा पनि मैले अघि पनि भने, यो सबै कुरालाई मिलाउने, जस्तै सेन्ट्रल कमिटीले पहिला पनि के भनेको छ भन्दाखेरि यो कुनै यो समायोजनको कुराहरू नआउँदै होइन, 165 क्षेत्रको हकमा 20% चाहिँ नि केन्द्रले रिजर्भ गर्छ। राइट मान्छे राइट ठाउँ, त्यस्तो ल्याटरल इन्ट्री तपाईँलाई थाहा छ हाम्रोमा त पार्टी बाहिरको एउटा एकदम योग्य national figure, policy making figure होइन, नीति निर्माता कोही छन् भने ल्याटरल्ली ल्याउन, सिधै ल्याउने, सङ्गठनमा हुनै पर्दैन, आउने पनि प्रावधान छ नि त विधानमा। त्यसको लागि सेन्ट्रल कमिटीले पहिल्यै पनि 20% चाहिँ नि केन्द्रमा रिजर्भै छ। पार्टीले राम्रा व्यक्तिहरूलाई त्यति चाहिँ सिट चाहिँ उनीहरूले
सुरक्षित गर्ने भन्ने नीति छ
राख्न सक्छ। भनेपछि यी साथीहरूको लागि पनि केही न केही नयाँ ढङ्गले परिमार्जन गरेर हाम्रो चाहिँ विधि विधानमा समाहित त गरिन्थ्यो नि। तर के भयो भन्दाखेरि तपाईँ नेगोसिएसनमा आउँदाखेरि आखिर पोजिसनल कुराहरू हुन्छन् के होइन, अनि मैले कतिसम्म बार्गेनिङ गर्ने त, कतिसम्ममा कुरा मिल्छ भन्ने कुरा हो नि त। अब एउटा 3 वर्षदेखि सङ्गठन गरिरहेको, तपाईँले भन्नुभयो जस्तै सदनमा प्रेजेन्स भएको, आम नेपाली नागरिकको मुद्दाहरू उठाएर यो लेभल अफ करप्सन, यो व्यथितिहरूको बारेमा चाहिँ यत्रो धेरै इन्फर्मेसन पब्लिकका पुऱ्याएर होइन, जुन यो जेनजी आन्दोलनसम्मको चाहिँ नि गतिविधि हेर्नुभयो भने रासोपाले आम नेपाली नागरिकलाई होइन आँखा खोलाइदिने कति धेरै काम गरेको छ। त्यो पार्टीसँग तपाईँ एउटा राम्रो नेसनल फिगर हुनुभयो, छोटो समयमा पार्टी बनाउनु भयो, त्यसपछि आउनुभयो, बार्गेनिङ गर्नुभयो भने एउटा ल ठिक छ यतिसम्म हुन्छ भन्ने हुन्छ। तर अब सबै कुरा पनि त छोड्न सकिँदैन। अलि अगाडि तपाईँले सुन्नुभयो भए पार्टीको कार्यकारी भूमिकैमा आउन खोज्दाखेरि त्यतिखेर पनि कुरा नमिलेको भन्ने कुराहरू धेरै महिना अगाडिको कुरा पनि हुन्।
भने जस्तो तपाईँहरू यो विषयमा अन्डरस्ट्यान्डिङ हुनुहुन्छ अहिले जे स्थितिमा, त्यो 7 बुँदे जुन पुस 14 मा गरियो नि, त्यो चाहिँ गल्ती थियो भन्ने चाहिँ हो।
होइन, नेगोसिएसन हेर्नुहोस् अब कस्तो हुन्छ भने चलिरहन्छ होइन, गल्ती अब सही भन्ने भन्दा पनि एउटा प्रयास थियो। हामी नेपाली नागरिकलाई के भनेर जाने, हामी भन्दैछौँ उद्देश्य एउटै हो होइन, गन्तव्य एउटै हो भन्दैछौँ होइन, भेहिकल फरक फरक नगरौँ, भेहिकल पनि एउटै बनाएर जाउँ भन्नेमा थियो। अब यो कुराको लागि सबैजनाले, मैले अघि पनि भने, पार्टीको शीर्षस्थ नेतृत्वले पनि आफ्नो पदीय भूमिकाहरू सम्पूर्ण कुरामा त्याग गरेर एउटा सर्टेन लेभल अफ लचकता देखाउनु नै भएको हो।
यो तपाईँ र मेरो बिचमा संवाद चलिरहँदाखेरि मैले कति सान्दर्भिक हुन्छ त्यो बाहिरको टिप्पणी चाहिँ तै पनि मैले समेट्न चाहेँ।
ठिक छ।
एमाले नेता महेश बस्नेतले एउटा स्ट्याटस लेख्नु भएको छ जुन चाहिँ सामाजिक सञ्जालमा अहिले अलिकति भाइरल चर्चामा छ। कठै बिचरा कुलमान रवि लामिछानेको भरोसामा परेर न मन्त्री रह्यो, न पार्टीको समानुपातिक उम्मेद्वार दर्ता गर्ने मौका रह्यो, न घर न घाटको बने। रविको जालोमा परे अब पालो बालेनको हो, जालोमा पर्ने दिन अब धेरै टाढा छैन भनेको यो चाहिँ यो जस्तो तपाईँहरूले जसरी अहिले कुलमानलाई बुझ्नुभयो र कुलमानप्रति व्यवहार गर्नुभयो भने अहिले जसरी तपाईँले मसँग भन्दै हुनुहुन्छ, भोलि बालेन पनि त्यस्तै पात्र हुन्, त्यो अवस्था नआउला भन्न मिल्छ?
यो त कुनै पनि कुरालाई अतिरञ्जित बनाउन बालेनजीले खोइ बालेनजीको हकमा खोइ सबैजना साथीहरूको मिलि नै रहेको छ कुरा। समानुपातिकमा केही कुराहरू अलिकति अलिकति अहिलेको नागरिकले खोजेको भन्दा, हाम्रो आम नागरिकले खोजेको भन्दा अलिकति फरक भयो भनेर बालेनजी लगायत रासोपाकै साथीहरूले पनि विथड्र गर्दा आज 16 जना पुगेको छ समानुपातिकको लिस्टबाट विथड्र गर्ने साथीहरूको नाम। यो गर्दै गर्दा कुलमानजीका साथीहरूलाई समाहित गर्नको लागि उहाँका मान्छेहरूलाई समानुपातिकमा केही अगाडि अग्रणी भूमिकामा अग्रणी नम्बरमा पुर्याइदिनको लागि हैन हाम्रा साथीहरूले पनि विथड्र नै गर्नुभयो, बन्द सूचीमा पर्नु भएको उहाँहरूको भविष्य अब के भयो? कुरो त दुवैतिर छ। अर्निको पाण्डेजी, मिलन लिम्बूजी, आज विपिन आचार्यजीको जो खसारेबाट एक नम्बरमा हुनुहुन्थ्यो, सबैले विथड्र गर्नुभएको छ। हेर्नुहोस् त, साथीहरू समाहित हुँदै गर्दा हामीले छोड्नुपर्छ भनेर हाम्रो साथीहरूले छोड्नु भएको छ। यता पनि त अप्ठ्यारो पर्यो नि।
जस्तो मैले यसलाई थोरै अझ सरलीकृत जवाफ चाहेँ।
हजुर
कुलमानजी त बाहिरिनु भयो, सहमति तोडियो, पुस 14 जे सहमति भएको थियो त्यो तोडियो।
हजुर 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 हजुर।
बालेनजीसँगको सहमति चाहिँ तोडिने स्थिति हुन्छ कि हुन्न, त्यसको जवाफ चाहियो।
आज अहिलेसम्म त्यसको कुनै त्यस्तो खालको नेगेटिभ इन्डिकेटर्स केही पनि छैन। एकदमै राम्रो वातावरणमा अगाडि बढिरहेको छ। अहिलेसम्म एकदम राम्रो वातावरणमा अगाडि बढिरहेको छ। कुनै पनि कुरामा इस्युज आएकै छैन त्यो फोर्ससँग।
हजुरहरूको भाषा चाहिँ जस्तो रासोपाका नेताहरूले हिजो कुलमानसँग सहमति तोडिएपछि व्यक्त गरेको भाषा र तपाईँको भाषा मैले हेर्दाखेरि चाहिँ के देखियो भने कुलमानजीसँग अथवा बालेनजीसँग रासोपाले तपाईँको एकता भन्दा पनि अझ चाहिँ त्यो मर्ज भन्छ नि अङ्ग्रेजी भाषामा, मर्ज भन्दा पनि एक्विजिसन गरेको थियो, तिनीहरूलाई प्राप्ति गरेको थियो। त्यो प्राप्ति गर्दाखेरि चाहिँ सबै रासोपाको चुनाव चिन्ह नाम त स्वाभाविक भइहाल्यो, अन्य विषय पनि रासोपाको मान्ने अवस्था थियो, तर त्यसमा चाहिँ असन्तुष्टि खटपटको अवस्था आउँदाखेरि अहिले चाहिँ बाहिरिने स्थिति, कुलमानजी बाहिरिनु भयो, अन्य चाहिँ असन्तुष्टि हुन्छ हुँदैन त्यो समयले देखाउला। यद्यपि तपाईँहरूले बुझेको चाहिँ यो एकता थिएन, भित्र चाहिँ समाहित भएको स्थिति थियो।
यस्तो छ हेर्नुहोस्, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि टेस्टेड पार्टी एउटा, अब अप्सन के त? अब एउटा टेस्टेड पार्टीको यत्रो 3 वर्षदेखि ब्रान्ड भएको चिन्ह नै नलिएर अर्को चिन्हबाट लड्नु त उहाँहरूले पनि बुझेरै होला नि त कि चुनाव चिन्ह पार्टीको नाम एउटै भन्नुभयो। अलि पछि मैले पनि सुने अलिकति नाम पनि परिवर्तन गर्नुपर्छ कि भन्ने खालको, तर त्यसमा मसँग त्यो ठोस कुरा मसँग नआएको भएर म त्यतातिर गइनँ। तर अब अहिले आएर हामी कुनै नयाँ पार्टीसँग भनौँ न, ल तपाईँले भन्नुभयो जस्तो एक्विजिसन होइन मा गयौँ भने त्यस्तो त उहाँहरूले पनि त प्रस्ताव गरे हो नि। नभए अब के अब गमला चिन्ह, अब एकाएक गमला चिन्ह लिएर गयो जाँदा मान्छेले बुझ्दैन के त्यो चिन्ह। एउटा ब्रान्ड, एउटा टेस्टेड, एउटा आम नेपाली नागरिकको मन मनमा पुगिसकेका पार्टीको चिन्ह त उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको हो नि।
यो कतिपयको रासोपाभित्रका नेताहरूको भनाइ चाहिँ कुलमानजीले अतिरिक्त महत्त्वाकांक्षा राख्नुभयो, अतिरिक्त माग राख्नुभयो र सहमति तोडियो भनिएछ। जस्तो त्यो तपाईँले भन्नुभयो प्रत्यक्षतर्फको एउटा विषय, समानुपातिक तर्फको अर्को विषय, अरू चाहिँ के के थिए?
होइन, मुख्यतः हेर्नुहोस् यो पोजिसनल नै देखियो, होइन भन्ने कुरा आइरहेको छ, तर गुनासो अलिकति बढी फेसबुकहरूमा उहाँहरूको नेतृत्ववर्गहरूको गुनासो हेर्दा त्यही देखाएको छ। हाम्रो वरीयता मिलेन, हाम्रो समानुपातिकमा थोरै भयो, हाम्रो समानुपातिकमा भएका मान्छे तल परे, पुछारमा परे, हाम्रो प्रत्यक्षमा चाहिँ नि ग्यारेन्टी हुनुपर्ने तर आवेदन दिनुपर्ने भयो। अरे बाबा, पार्टीको एउटा पार्टीमा आइसकेपछि त्यसमा केही न केही नेगोसिएसन त हुन्थ्यो होला नि। म एक उदाहरण दिन्छु तपाईँलाई।
एकदमै
राष्ट्रिय स्वतन्त्र पार्टी 3.5 वर्ष अगाडि असारमा होइन गठन भयो, सुरुवात भयो।
गठन भयो।
हामी सुरुवाती क्रममा केही महिनामा हामी सबैजना आयौँ। त्यतिखेर पनि कति साथीहरूले चाहिँ चिन्ह मात्रै लिनुभयो, नयाँ साथीहरू, युवा साथीहरूले चिन्ह लिनुभयो। हरेक साथीहरूले त्यो बेलामा पनि पार्टीभित्रका र चिन्हले हामी पनि त्यो चिन्हबाट लड्छु भन्ने साथीहरूले 12,000 रुपियाँ जस्तो लाग्छ मलाई तिरेर प्राइमेरी चुनावबाट आफ्नो आफ्नो टिकट लिएको हो। त्यतिखेर पनि पार्टीको हामी बाहिरको मान्छे, हामी जस्तै म पनि पहिला बाहिर थिएँ, म पनि आउँछु रासोपामा आउँछु, हामी चुनाव लड्छौँ भनेर सुरुवाती चरणमा आए पनि हामी पनि त्यो प्राइमेरी प्रक्रियाबाट गएको। भनेपछि अहिले आउनु भएको साथीहरूले पनि आवेदन दिनुहुन्थ्यो होला एकछिनको लागि, होइन, क्षेत्र नम्बर कुनै पनि ठाउँमा 1 2 3 4 5 6 7 8 9 10 सबै ठाउँमा उहाँहरूको साथीहरूले पनि आवेदन दिनुहुन्थ्यो। आवेदन दिइसकेपछि प्रक्रियामा गइन्थ्यो। प्रक्रियामा जाँदाखेरि ए बाई the way है, यो पार्टीलाई यतिवटा सिटको चाहिँ भएको भएर यतापट्टि साइडमा चाहिँ उहाँहरूको यो उम्मेदवारहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा राखिन्छ भन्ने एउटा चाहिँ नि जोइन्ट एउटा केही निष्कर्ष निस्किन्थ्यो होला। तर ए हामी किन उसको प्रक्रियामा भाग लिने भने त यो पार्टीमा समाहित किन हुने त यदि यसभित्रको विधि विधान नै नमान्ने हो भने। तर त्यो विधि विधानभित्रको नयाँ डेभलपमेन्टमा त लचकता पनि त आइहाल्थ्यो नि, त्यो लचकतासम्म कुर्ने त्यो धैर्यता चाहिँ भएन कि जस्तो लाग्छ मलाई।
जस्तो अलिकति स्पष्ट भन्दाखेरि एउटा उपसभापतिको र्याङ्किङको विषय, अर्को केन्द्रीय समितिमा कति पाउने भन्ने विषय, अर्को प्रत्यक्ष र समानुपातिकको विषय, यी विषय नमिल्दाखेरि चाहिँ बाहिरिने स्थिति बन्यो।
हो होइन, पहिला पनि किनभने हामीले हिस्टोरिकल त्यो तपाईँको नेगोसिएसन अलिकति अगाडिबाट हेर्नुपर्छ। अगाडि पनि कार्यकारी भूमिका बालेनजीसँग भन्दा अगाडिको कुरा हो नि त कुलमानजीसँगको कार्यकारी भूमिका कार्यकारी भूमिका कार्यकारी भूमिका भन्दाखेरि सङ्गठनले नै ए बाबा हाम्रो सभापतिज्यू हिरासतमा रहँदै गर्दा हाम्रो उपसभापतिहरू कार्यवाहक सभापति डिपी अर्यालजी र उपसभापति स्वर्णिम वाग्ले चाहिँ के कम छन् र हामीलाई बाहिरको मान्छे ल्याएर एकैचोटि कार्यकारी भूमिकामा सङ्गठनले मान्दैन भनेर सङ्गठनले नमाने हो कि कहिलेकाहीँ अब नेतृत्वले सङ्गठनको पनि कुरा सुन्नुपर्छ होइन। अनि व्यक्ति कुलमानसँग नेगोसिएसन गर्दा अलिकति त्यो उहाँलाई त्यो भनौँ न त्यो एक व्यक्ति कुलमानसँग नेगोसिएसन गर्ने बेलामा त्यो सायद उहाँलाई त्यो मेरो यतिजना उतिजना भन्ने अलिकति असहज भएपछि अनि बल्ल उज्यालो नेपाल पार्टीसँगमा फेरि उहाँले आफ्नो चाहिँ डाइरेक्ट एफिलिएसन छ भनेर प्रश्न पारिसकेपछि अनि बल्ल पार्टी उज्यालो नेपाल पार्टीसँग चाहिँ नेगोसिएसन भएको होइन भने तपाईँ अलिकति अगाडि सम्झिनुहुन्छ भने यो नयाँ यो इन्टरिम गभर्मेन्ट फर्म भएको सुरुवाती हप्ताहरूमा उज्यालो नेपाल पार्टीसँग मेरो कुनै पनि सम्बन्धता छैन भन्नुभएको हो कुलमानजीले, होइन त? किनभने
सरकारमा जाँदै गर्दा, सरकारबाट बाहिरिँदै गर्दा नै उहाँले त्यो भन्नुभएको छ,
त्यतिखेर गैर दलीय सरकार, कुनै पनि पोलिटिकल अफिलिएसन नभएको मान्छेहरूको सरकार, यसले चुनाव मात्र गराउने भनेर एउटा चाहिँ एउटा त्यो एकदमै के त्यो पोलिटिक्ससँग चाहिँ डिट्याच एउटा एकदमै फरक क्रिएचर जस्तो बनाएर त्यो पेस गरिएको थियो त्यो गैर दलीय सरकारका मेम्बरहरूलाई। र अलि अगाडि उहाँ अमेरिका खाडी मुलुकहरूमा जाँदाखेरि उज्यालो नेपाल पार्टीकै लागि होइन भनेर चाहिँ नि अभियान चलेर फन्ड रेजिङहरू गर्नुभएको छ।
अभियानै भनेर उहाँले आफैले स्वघोषणा गरेका विषय पनि
त्यसरी गरेको कुरामा उहाँले त्यतिखेर भन्नुभएको थियो, पछि मेरो सम्बन्ध छैन भन्नुभयो होइन। अब अहिले रासोपासँग अब अस्तिसम्म पनि मैले कुनै पार्टीको सदस्यता लिएको छैन भन्नुहुन्छ। एउटा पार्टीमा आएर तीन पक्षीय चाहिँ नि हस्ताक्षर छ, फोटो छ, सबै कुरा छ, तर मेरो आबद्धता छैन भन्नु त त्यो त टेक्निकल्ली मैले चाहिँ त्यहाँको एपमा गएर मेम्बरसिप लिएको छैन मात्र भने जस्तो त्यो खालको त्यो ग्रे एरियामा बस्नु पनि अलि मिल्दैन होला। त्यसले पनि
होइन। उहाँको त विगतकै सन्दर्भमा माओवादीका अहिले नाम फेरिएको नेकपाका कतिपय नेताहरूले त भन्नुभएको छ हाम्रो विभागमा उहाँ सदस्य हुनुहुन्थ्यो
त्यो मात्र होइन, साइडमा उहाँको फोटै राखेर चुनावमा प्रचार गरे हो नि, प्रचण्डजी र साइडमा उहाँकै फोटो राखेको नि चुनावको उसमै
भनेपछि उहाँले सफेद झुट बोल्दै आउनु भएको थियो, अहिले पनि सफेद झुट बोल्नुभयो भन्न खोज्या।
ठिक होइन। अब यो ठाउँमा चाहिँ आउँदाखेरि मैले तपाईँहरूलाई त्यही भन्छु कि त्यो ट्र्याक पनि हेर्नुहोस् होइन, यो हो यो होइन, यो हो यो होइन भन्दै गर्दाखेरि रासोपाले एउटा इस्टाब्लिस पार्टी 21 सिटसहित संसदमा बसेको चौथो ठुलो दलले गर्नुपर्ने जति फ्लेक्सिबल आफ्नो चाहिँ नि जतिसम्म हुनुपर्ने फ्लेक्सिबल लचक हुनुपर्ने चाहिँ भइसक्यो
जस्तो उहाँले केही नीतिगत विषय पनि उठाउनु भएको छ, सङ्घीयताको पहिचानका विषय, ती चाहिँ अलिकति नमिलिया हुन् कि होइनन्?
होइन। सङ्घीयताको विषयमा हेर्नुहोस्, अब मैले अघि पनि भने रासोपाले पनि चुस्त इफिसियन्ट भन्छ नि, कम खर्चिलो र अलिकति डेलिभरी बेस चाहिँ हाम्रो यो प्रोभिन्सेसहरू हुनुपर्छ भन्ने कुरा गरेको। हामीलाई सङ्घीयता एकदम हुँदै नहुने भन्दाखेरि पनि चुस्त दुरुस्त स्लिम एन्ड ट्रिम प्रणालीमा जाने भन्ने कुरा थियो। अब त्यो त्यसको अहिले नै त्यसको फाइनलै हुनुपर्ने यही हो खाका भन्नु पनि पर्दैन, तर एउटा जुन एउटा लेभलमा त्यसको बुझाइ हो, ल ओके ओके सङ्घीयता खारेजै त होइन नि होइन भन्दा होइन, अलिकति त्यसको मोडालिटी मात्रै फरक हो भन्ने समयमा त सम्झौता भइसकेको थियो त। त्यो त हाम्रो विधानमै प्रश्न छ त। विधानमा प्रश्न भएको कुरामा अब के किट्नुपर्ने, के किटान गर्नुपर्ने?
अब एकता भाँडियो।
हजुर,
यसो हेर्दाखेरि सबैभन्दा क्षति चाहिँ कुलमानजीले पाउनुभयो। समानुपातिकको उहाँको अब सदस्य नहुने स्थिति बन्यो। केही भएका पात्रहरू, कतिपय नेताहरू अलिक चर्चित अनुहार पनि रासोपामै रहने स्थिति बन्यो। यो रासोपालाई चाहिँ कति घाटा भयो कि के भयो, यो यसको हिसाब चाहिँ कसरी गरिएको छ?
अनि यो सबैबाट हेर्नुहोस्, यो सबैबाट सबैभन्दा दुःख र घाटा भनेको चाहिँ आम नेपाली नागरिकलाई उनीहरूको मनोभावनामा ठुलो चोट परेको छ।
राजनीतिक हिसाबले, पार्टीगत हिसाबले मैले सोधेँ तपाईँ।
मैले भने त्यो पहिलो हो क्या, किनभने यो अभ्यासै राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बेलामा 130 ठाउँ एकजनाले विथड्र गरेको काठमाडौँ 4मा 130 ठाउँमा उम्मेदवार उठाएको मान्छे हो। योपालि 165मा उम्मेदवार उठाउन 101 मान्छेहरू भएको पार्टी हो। प्रदेशमा भोलि उठ्नु परे पनि इन्टु 2 जहाँसुकै उठाउन सक्ने भएको ठाउँमा हामीले बालेनजीबाट आउनुभएको समूहहरूमा अलिकति केही कम्प्रोमाइज, यताबाट आउनुभएको समूह कम्प्रोमाइज गरिसक्दाखेरि हामीलाई घाटा भनेको चाहिँ हामीले नेपाली नागरिकको मनोभावना अनुसार उहाँलाई समाहित गर्न नसकेको, अलिकति केही मान्छेहरूले अब औँला ठडाउने ठाउँ चाहिँ पाए होलान्। तर राजनीतिक रूपले अब जुन साथीहरूलाई समानुपातिकमा अगाडि बन्द सूचीमा पनि अलि माथिल्लो नम्बरमा आउनु भएको छ, उहाँहरूको राजनीतिक भविष्य उहाँहरूकै हातमा छ, लिने नलिने, बस्ने नबस्ने, होइन। घाटा के भयो, हाम्रा केही साथीहरूलाई घाटा भयो जसले चाहिँ नि यो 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 ठुलो यो एउटा चाहिँ भनौँ न यो उपलब्धिको लागि आफ्नो नाम फिर्ता लिइदिए, उनीहरूलाई घाटा भयो। साङ्गठनिक रूपले केही न केही साथीहरूमा चाहिँ मैले त्यो त्याग गरेँ, तर त्यसको जे कुराको लागि त्याग गरेँ त्यो कुरै भएन भनेपछि त्यो मनमा चाहिँ त्यो खट्किने भयो क्या, ती व्यक्तिहरूको राजनीतिमा केही न केही असर पर्ने भयो। भने चाहिँ केही थोरै, तर हामी साङ्गठनिक रूपले एकदम स्ट्रङ भएको भएर त्यो जे जति अलिकति थोरै रिस्क भयो यो कुराले गर्दाखेरि त्यो रिस्क हामी पचाउन सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो रिस्क हामी पचाउन सक्छौँ।
जस्तो रासोपाले के भनिराखेको स्थिति थियो भने बालेन र कुलमानलाई भित्राएसँगै हामी वैकल्पिक शक्तिको मूल केन्द्रीकृत शक्ति हो भनिराखेको अवस्थामा त्यो चाहिँ भन्नलाई अलिक गाह्रो भयो।
अनि यस्तो छ हेर्नुहोस्, अब तपाईँले भन्नुभएको जस्तै अब समानुपातिकमा अब उहाँहरूको नआउने भएपछि त्यो समानुपातिक मत अब कि रासोपालाई नै आउँछ, त्यतापट्टि हामीलाई त्यति धेरै घाटा भएन। अब प्रत्यक्षतर्फ चाहिँ नि केही ठाउँमा भनौँ न त्यति धेरै प्रत्यक्षतर्फ केही ठाउँमा अब हामीले उताका उम्मेदवारहरूसँग जोसँग हामी मिलेर लड्न सक्थ्यौँ एउटै चिन्हबाट भने अब हामी कम्पिटिसनमा जान्छौँ भने त्यति मात्र हो रिस्क।
मनोविज्ञानको हिसाबले त समस्या भयो नि।
मैले फेरि पनि भने सङ्गठन भएको पार्टीले त्यति रिस्क हामी पचाउन सक्छौँ।
मैले फेरि पनि सोधेँ, कुलमानजी बाहिरिनु भयो, बालेनजी पनि एउटा समूह हो, पार्टी होइन, उहाँहरू अलिकति व्यक्तिगत क्रेज बढी देखिन्छ।
हजुर,
उहाँहरूलाई व्यवस्थापन चाहिँ जस्तो रासोपाकै विधि अनुसार व्यवस्थापन गर्दा फेरि यस्तै खटपट होला, कसरी गर्नुहुन्छ?
त्यो विधि बनेको छैन। प्रत्यक्षतर्फको चुनावमा कसरी जाने भन्नेको छलफल राम्रो जोइन्ट टास्क फोर्सले त्यो विधि बनाउन लागिरहेछ, त्यसको बनिसकेका छैन र डेफिनेटली त्यसरी जोइन्टली बनाउनु भएको छ भने दुवै शक्तिहरूलाई, दुवै यो समूहहरूलाई फेयर हुने गरी नै बनाउनुहुन्छ होला, त्यो बन्दैछ।
यदि बनेन भने बालेनजी बाहिरिने स्थिति पनि हुन सक्छ।
अरे बाबा कसरी बन्दैन, एकछिन सोच्नुहोस् न। समानुपातिकमा तुरुन्तको तुरुन्तै तिनै पक्षलाई राख्ने गरेर बन्यो। रासोपाका साथीहरू प्राइमेरी लडेका मान्छेहरू आउट, सबैजनाले त्याग गरे, नहुने कुरै छैन नि। धैर्यता चाहिँ हुनु पर्यो, ट्रस्ट पनि हुनु पर्यो। फेरि यस्तो यो टाइममा अलिकति के हुन्छ भन्दाखेरि धेरै धेरै गेमहरू चलिरहेको हुन्छ, अर्को पार्टीसँग पनि कन्भर्सेसन भइरहेको हुन्छ। अलि अगाडि होइन यो तपाईँको अर्को मोर्चा समाजवादी मोर्चासँग पनि उहाँहरूको चाहिँ कम्युनिकेसन भएको कुरा भएको र यो बेलामा अलिकति यो तलमाथि हुन सक्छन्। अब भोलि फेरि के थाहा, फेरि ल फेरि कुरा मिल्यो भन्ने पनि नआउला भन्न सकिन्न। हामी त आशा गर्छौँ कि त्यो पनि होस् होइन। त्यही भएर यो जति छिटो हामी एकअर्कालाई बुझेर अलिकति धैर्यता गरेर आफ्नो र अर्काको अवस्था, रियालिटी, the ground reality भन्छ नि, हाम्रो औकात, हामी यो ठाउँमा छौँ, हामी नयाँ पार्टी हौँ, यो पुरानो पार्टी हो, यसको औकात यो छ, हाम्रो यो छ, यसरी जाँदा ठिक हुन्छ भन्ने ग्राउन्ड रियालिटी बुझेर हामी गयौँ भने हामी सबैजना सक्सेसफुल हुन्छौँ।
जस्तो तपाईँहरूले आउने निर्वाचनमा हाम्रो उपस्थिति योसम्म हुन्छ भनेर एउटा खालको सम्भाव्यता केलाउनु भएको स्थिति छ।
हजुर,
यद्यपि सँगसँगै जस्तो साना नयाँ मानिएका केही चाहिँ शक्तिहरूसँग एकता पनि अगाडि बढाइरहनु भएको छ, मधेस केन्द्रित होस् अथवा क्षेत्रीय खालका होस् होइन, कुलमानजीहरू बाहिर पनि अरू शक्तिहरू भित्रिने क्रम पनि देखिन्छ।
विवेकशील साझा पनि आउनुभयो। हो हो हो
जस्तो यो राष्ट्रिय राजनीतिमा हेर्दाखेरि पुराना शक्तिहरू पनि केही विभाजित बन्ने, नयाँ बन्ने प्रक्रियामा पनि देखिन्छ। नेपाली काङ्ग्रेसमा तपाईँ र म संवाद गर्दै गर्दा कता कता विभाजन हुन्छ कि जस्तो पनि देखिया छ।
हो,
नेपाली काङ्ग्रेसको यदि विभाजित भइहाल्यो भने गगन पक्षहरूसँग तपाईँहरूको सहकार्य हुने सम्भावना छ कि छैन?
त्यो अहिले ठ्याक्कै मैले भन्न सक्दिनँ, यसको चाहिँ नि अधिकार सचिवालयसँग छ।
तपाईँहरूभित्रको छलफलको विषयमा जोडेर
हाम्रो I think रासोपा कोही पनि यो देशको लागि अपरिहार्य व्यक्तिहरूलाई रासोपाको ढोका त सधैँ खुल्ला नै छ।
सामाजिक सञ्जाल र केही मिडियामा चर्चा चलेको आधारमा मैले यो विषय तपाईँलाई राखेँ।
ल्याटरली नै होइन, एकदमै होइन, रासोपा अब कुनै पनि देशको लागि अपरिहार्य व्यक्तिको लागि रासोपाको ढोका सधैँ खुल्ला नै छ। अब त्यो फरक कुरा के हो भन्दाखेरि एउटा पार्टीमा लड्दै गर्दाखेरि अब त्यहाँ विभाजन भयो भने विभाजन हुँदैमा कोही मान्छे खुर्र रासोपामै आउँछ भन्ने पनि छैन होइन। विशेष गरी कङ्ग्रेस पार्टीको अब एमालेको हकमा व्यक्ति आउन सक्छन् तर एउटा ठुलै समूह नआउलान् होइन। अब त्यो उहाँहरूको पनि कुरा हो। र अर्को कुरा जुन लडाइँ अब त्यो फोर्सले कङ्ग्रेसभित्र गरिरहेको छ, एमाले सकेन, एमालेमा एउटा त्यो रिफ्रेस बटन होला कि भन्ने सोचेका थिए साथीहरूले, तर उहाँहरूको अधिवेशनमा त्यो देखिएन होइन। नेतृत्वले
यदि चाहिँ नेपाली काङ्ग्रेस फुट्यो र गगनको नेतृत्वमा छुट्टै बन्ने स्थिति बन्यो भने त्योसँग चाहिँ तपाईँहरूले सहकार्य गर्ने स्थिति रहन्छ।
होइन, रासोपाले सबैसँग सहकार्यको लागि गर्छ। केही दिन अगाडि राजेन्द्र लिङ्गदेनजी पनि आउनु भएको थियो होइन, कुरा गर्नुभयो रविजीसँग। भनेपछि संवाद सबैसँग हुन्छ, सहकार्यको लागि अप्सन्स सबैजनासँग छलफल गरिन्छ, तर त्यो हाम्रो विचारसँग र त्यो हाम्रो विचारसँग मिल्नु पर्यो र एउटा जुन एउटा यो मनोभावना छ नि नेपालको यो पुरानो तवरले चलिरहेको राजनीतिको वैकल्पिक जो हो त्यो वैकल्पिक शक्तिसँग चाहिँ अलिकति बढी सहकार्य हुनु चाहिँ नेचुरल हो। पुरानो सबैजनासँग फेरि हुनैपर्छ, जोसँग हाम्रो चाहिँ विचार मिल्दैन, जोसँग सिद्धान्त मिल्दैन, जसका पुराना क्रियाकलापहरूसँग हाम्रो के अरे हाम्रो नैतिक दूरी छ, हाम्रो चाहिँ द्वन्द्व छ, उहाँहरूसँग त हाम्रो कम्युनिकेसन नहुन पनि सक्छ।
जस्तो तपाईँहरूले जसरी पनि बहुमत ल्याउने, अझ दुई तिहाईको कुरा पनि गर्दै हुनुहुन्छ, त्यसका लागि त सहकार्य त आवश्यक होला। फेरि
सबैजनासँग सहकार्य गऱ्यो भने त पार्टी नै नफले भइगयो, फेरि कम्पिटिसनबाट ल्याउने हो नि त बहुमत त होइन। सबैजनासँग त अब सहकार्य गऱ्यो भने त सबै एउटै मात्र पार्टी भयो भने त भोलि फेरि चाइनिज कम्युनिस्ट पार्टी सिस्टममा गइन्छ, फेरि त्यो पनि भएन होइन। त्यसले गर्दाखेरि कम्पिटिसन हुन्छ, हेर्नुहोस् कम्पिटिसन राम्रो पनि हो, देश बदलिँदो स्थितिमा छ, नागरिकहरू शिक्षित बन्दैछन्, पोलिटिकल्ली अझै अवेर हुँदैछन्, यस्तो बेलामा चाहिँ नि मजाले भोट ल्याएर जितेर आउने हो।
म तपाईँको यो विज्ञताको विषयमा थोरै छलफल गर्न चाहेँ। तपाईँ नेपाली सेनाको पूर्व सैनिक अधिकृत पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन विषयमा तपाईँले PhD पनि गर्नुभएको छ।
हजुर हजुर
त्यो विषयको एउटा विज्ञताको हिसाबले हेर्दाखेरि नेपालमा पटक पटक व्यवस्था बदलिने अनि शक्ति पनि कहिले कुन शक्ति सत्तामा आउने, कहिले कुन शक्ति सत्तामा आउने, विभिन्न नामका विभिन्न नारा पनि दिने स्थिति, त्यही पनि फेरि यो मान्छेहरूले फेरि व्यवस्था परिवर्तन खोजिरहने र विकल्पहरू खोजिरहने, नयाँ नयाँ शक्ति पनि उदाउने अवस्था, यो चाहिँ खास किन हुँदो रहेछ नेपाल जस्ता देशहरूमा? यो भएको चाहिँ के हो, अलिकति त्यसलाई चर्चा गरौँ न।
हजुर, thank you. अब यो चाहिँ 79को चुनावमा पनि मलाई लाग्छ सूत्र टेलिभिजनको अर्को लोकेसनमा मैले यही कुरा गरिरहेको थिएँ। हरेकचोटि हामी के देशको स्थिति भएर होला सधैँ एउटै कुरा गर्नुपर्ने हाम्रो चाहिँ एउटा दुर्भाग्य पनि हो
यो 2-3 वर्षको 4 वर्षको बिचमा त धेरै ठुलो उथलपुथल पनि भएको स्थिति छ फेरि।
होइन। त्यही त म कन्फ्लिक्ट म्यानेजमेन्टको एउटा जानकार, पढाउँछु पनि, र मैले केही अगाडि एउटा ग्रुप अफ नेक्स्ट भनौँ न लिडरसिप, पोलिटिकल लिडरसिपका चाहिँ केही विद्यार्थीहरूसँग मैले कुराकानी गर्ने बेलामा मेरो सेसनमा अब उहाँहरूले चाहिँ राष्ट्रिय सुरक्षाको विषय थियो र राष्ट्रिय सुरक्षा भनेको यो भोलि यो के अरे वैदेशिक शक्तिहरूको यो हस्तक्षेप त्यो हस्तक्षेप, उसले यो गर्छ यो गर्छ, सधैँ सुनिने नाम एमसिसी, यो बिआरआई होइन। मैले भने त्यो सबै सेकेन्डरी हो। सबैभन्दा पहिलो नेपालको राष्ट्रिय सुरक्षाको सबैभन्दा ठुलो थ्रेट हाम्रो पोलिटिकल इन्स्टेबिलिटी, हाम्रो राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरता किन भइरहेको छ? क्वालिफाइड र अलिकति इन्टेग्रिटी, इमान्दारिता भएका पोलिटिसियनहरू अलिक धेरै मात्रामा छैनन्। धेरै मात्रामा हाम्रो पोलिटिसियनहरूको ब्याकग्राउन्ड अब यहाँ भनिरहँ भने तपाईँलाई पनि थाहा छँदैछ, जानै परेन। सांसद हुन आउने मान्छेहरू, आकाङ्क्षीहरू, उम्मेदवारहरू त पोलिसी लेभलमा 8-10 वर्ष काम गरे, लगभग भने 3-4 वर्ष त काम गरे हुनु पर्यो।
कम्तीमा जानकार हुनु पर्यो त्यो विषयमा।
त्यो विषयमा आफ्नो फिल्डमा बाहिर ब्याङ्किङ सेक्टर होस्, तपाईँको चाहिँ एनजिओ होस्, तपाईँको सेना प्रहरी होस्, तपाईँको कर्मचारीमा होस्, जहाँ भए पनि त्यहाँ बसेर आफ्नो फिल्डको चाहिँ नीति निर्माणमा केही न केही काम गरेर गल्ती गरी सच्याएको मान्छे आएर पो देशको नीति निर्माण गर्ने हो। अब हामी यहाँ त्यो सांसद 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 भन्ने विषयलाई यसरी ग्लोरिफाई गरेका छौँ, यसरी ग्लोरिफाई गरेका छौँ, सबैलाई म सांसदभन्दा मुनि उठ्यो भने मेरो लाज हुन्छ भने जस्तो भएको छ। सेलिब्रिटीलाई पनि सांसद चाहिएको छ, सबैलाई सांसद चाहिएको छ।
उसको पृष्ठभूमि हेऱ्यो भने त्यसको विज्ञता काम लाग्ने खालको छैन।
विज्ञता पनि परेन, न्यूनतम अनुभव त चाहियो नि। विज्ञ हुनलाई त अलिक धेरै वर्षको अनुभव चाहिन्छ, 15-20 वर्षको अनुभव चाहिएला। न्यूनतम अनुभव 2-3 वर्ष त गर्ने हो कि ठ्याक्क पढ्ने सर्टिफिकेट ल्याउने नि इन्टर्नसिप चाहिँ सदनमा गर्ने हो कि क्या हो? भनेपछि हाम्रो पोलिटिक्स बिग्रेको कारण नै पोलिटिक्स गर्न कुन तहमा कुन योग्यता लिएर आउने भन्ने कुराको आन्तरिक छलफल हुँदैन। हाम्रो पोलिटिकल सिस्टममा हामीलाई अधिवेशन गरेर जितेर जिताएर आफू माथि पुग्नु छ, माथि पार्टी कब्जा गर्नु छ। पार्टी कब्जा गर्दा गर्दा जति सुकै डेमोक्रेटिक पार्टी पनि त्यसपछि आएर चाहिँ नि सरकारमा आइसकेपछि देश कब्जा गर्नु छ।
भनेपछि जस्तो प्रत्येक दलभित्रको चाहिँ जुन साङ्गठनिक संरचना हो त्यो नै व्यवस्थित छैन र उनीहरूको एजेन्डा उनीहरूले तय गर्न सक्दैनन्, सही एजेन्डा तय गर्न सक्दैनन्, जसको प्रतिफल आज हामीले भोगिरहेका छौँ।
छैन त्यसको हो। अनि हामी नेपाली पोलिटिक्समा अहिले पनि बल्ल अब बल्ल सुरु भयो, रासोपा एउटा वैकल्पिक शक्तिको रूपमा उदाएर त्यहाँ सांसदहरूले चाहिँ विषय उठाउन थाले। जब गाली गिलौज भन्दा अलिकति बाहिर आएर चाहिँ नि नीतिका कुराहरू ठ्याक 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 पोइन्टेड आउट हुन थाले, बल्ल ए है सदनमा त यस्ता मान्छेहरू पो आउनु पर्दो रहेछ, अलि योग्य, अलि बुझेका, देश विदेश बुझेका, नीति निर्माण गर्न जान्ने मान्छे आउनु पर्दो रहेछ भन्ने कुराहरूको बहस बल्ल सुरु भएको छ।
यद्यपि तपाईँहरूलाई पनि अलिकति एनजिओ सेनजिओका ट्याग पनि लाउने स्थिति बन्यो,
हेर्नुहोस्, हेर्नुहोस् यो नेपालमा सजिलो छ, केही गर्नु पर्यो डलरै एनजिओ, अब यो चिजहरू सबै यो एउटा सिस्टमका एउटा अङ्ग हुन् कि जे ट्याग लगाइदिए पनि हुन्छ, त्यतातिर त अब हामी नजाउँ। तर मेन कुरा भन्दा योग्यताको बहसबाट टाढा नजाउँ। योग्यता र क्षमता, अघि फेरि ब्याक टु त्यही आउनु पर्यो भने दुईटा समूह समाहित भइरहेको थियो। योग्यता र क्षमताका आधारमा हाम्रो क्यान्डिडेट तिम्रो क्यान्डिडेट जोडौँ, एकै भइसकेपछि जो क्षमतावान छ उही अगाडि जान्छ भनेर चाहिँ एउटा विधिलाई विश्वास गर्दै भए पनि त कन्फ्लिक्ट। देश बनाउनु छ उद्देश्य, समाज बनाउनु छ, राष्ट्रको रूपान्तरण गर्नु छ, तल आएर त्यसै सिटमा गएर अड्किया छ।
आफ्नै भान्जा भान्जी सासु ससुरा चाहियो।
त्यसैमा अड्केपछि कसरी हुन्छ? त्यही भएर पोलिटिकल कल्चरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि कुन तहको, म स्थानीय तहको नेतृत्व हो भने मेरो अनुभव कहाँ हुनु पर्यो? विकास निर्माण होइन, धारापानी बिजुली, त्यसका कार्यान्वयनहरू के हुन्, त्यसका चाहिँ नि दिगोपनाका पक्षहरू कस्ता हुन्, के विकास गर्दा अर्को कुन कुरासँग जोडिन्छ, त्यसलाई कसरी चाहिँ नि एउटा चाहिँ नि आइसोलेसनमा नहेरेर त्यसलाई चाहिँ एउटा समूहगत रूपमा हेर्ने, यी चिजहरू स्थानीय तहमा थाहा हुनु पर्यो। प्रदेश लेभलमा अलिकति केन्द्र लेभलका सांसदहरूलाई मा चाहिँ अलिकति नीति निर्माणको अनुभव हुनु पर्यो।
जस्तो यो पछिल्लो 2007 यताको खण्डमा हेर्दा पनि 5-7 वटा संविधान बन्ने स्थिति बन्यो। तपाईँ हामीले भोग्या विषय चाहिँ यो पुस्ताले भोगेको विषय चाहिँ करिब करिब तिनवटा व्यवस्था भोग्ने स्थिति, दुई तिनवटा व्यवस्था भोग्ने स्थिति बनिसक्यो। तैपनि मान्छेमा निराशा छ, अझ बढ्दो क्रममा देखिन्छ कि यो निराशा हेऱ्यो भने
हो, यही भन्दथे राष्ट्रिय सुरक्षा भन्ने विषयलाई। अनि यस्ता पोलिटिसियनहरू आउँछन्, आउनु भएको छ, अलिक बढी हाबी थोरै छन् केही योग्य मान्छेहरू, अलिक संसारमै एकदमै गिन्ने चुन्नेमा पर्ने पनि दुई चारजना नेपालमै हुनुहुन्छ। तर जब तपाईँ धेरैजना त्यो मान्छे भइसकेपछि यसो हेर्नुहोस् न, राष्ट्रिय सुरक्षाको विषय कति पछाडि छ नेपालको कन्टेक्स्टमा। पोलिटिकल पार्टीहरूमा राष्ट्रिय सुरक्षाको विषयलाई लिएर विचार विमर्श भित्र कति भयो होला, सबैलाई अधिवेशनैकै परेको छ होइन, पार्टी राख्ने कि फुटाउनेमै छ विषय छ भने।
पार्टी कब्जाकै विषय छ पार्टीहरूभित्र।
अनि राष्ट्रिय सुरक्षा भन्ने विभागहरूले कुराकानी गरेका खोइ अन्तर्पार्टी। अनि राष्ट्रिय सुरक्षा जब कमजोर हुन्छ अनि यस्तै हुन्छ होइन। अब यो पोलिटिकल तपाईँको इन्स्टेबिलिटी भएपछि पोलिटिक्स सरकार र नागरिक बिचको दूरी बढ्छ, नागरिकले सरकारसँग अपेक्षा गर्ने कुराहरू पाउँदैन, अनि त्यो दूरी बढ्दै बढ्दै गएपछि त्यो रिसमा परिणत हुन्छ। अनि त्यही रिस चाहिँ नि 10-15 वर्षमा व्यवस्था परिवर्तन गर्नेमा पुग्छ होइन। अनि यो सबै कुराको हाम्रो दोष भनेको हाम्रो पोलिटिकल इन्स्टेबिलिटी र अरे बाबा राजनीति गर्ने मान्छेमा त्यो योग्यता र इमान्दारिता दुईटा कुरा त हुन्छ नि।
जस्तो यो पछिल्लो खण्डमा आउँदाखेरि जेनजी मुभमेन्ट हामीले नजिकै देख्यौँ।
हजुर,
असाध्यै पीडादायी जस्तो पनि बन्यो।
एकदमै।
यो जेनजी मुभमेन्ट पछाडि अहिले हामी जहाँ छौँ नि, फागुन 21 मा चुनाव गर्दैछौँ हामीले, त्यो फागुन 21 पछिको चुनाव पछि चाहिँ यस्ता विषय साम्य होलान् कि नहोलान्?
होइन, यो नेपाली नागरिकको खबरदारी, यो नागरिक समाज भन्ने समूहहरूको खबरदारी अलिक कमजोर छ नेपालमा। यहाँ त नि पार्टीकै मान्छे लिएर अपोइन्ट गर्दै हुन्छ होइन। एउटा के रिमाइन्ड गर्न चाहन्छु भने कङ्ग्रेस र एमालेको गठबन्धन त एकदमै अप्राकृतिक गठबन्धनलाई भ्यालिडेट गर्नलाई के गर्थे, सबै नेपालीलाई यो भन्यो भने चुप लाग्छन्। के भन्दा संविधान संशोधन गर्न लाग्छ नेपालीहरूलाई, संविधान संशोधन भयो भने फेरि कसैलाई के चाहिएको, कसैलाई सङ्घीयता नचाहिएको, ए सबै हुन्छ होला भनेर चुप लाग्यो। त्यो संसारमा काहीँ नहुने अप्राकृतिक जुन गठबन्धन गरे त्यो यो दोस्रो दिन नभएको भए 25-30 जना मारेर त्यो एमाले कङ्ग्रेसको गठबन्धनले आफू सत्तामा बसिरहनै खोजेको हो। किनभने त्योभन्दा अगाडि पनि दुईजना मान्छे तिनकुनेमा दुर्गा प्रसाईजीको अभियानमा मरेकै हुन् र भोलिपल्ट कोही मान्छे नआएपछि निरन्तर भएको हो त्यो सरकार होइन। त्यतिखेरै नि ठुलो समूहमा मान्छे आएको भए त त्यतिखेर पनि सरकार ढल्न सक्ने रहेछ होइन।
जनआक्रोश सामान्य थिएन, कसरी पोखिने कसरी विस्फोट हुने मात्रै थियो।
होइन भनेपछि होइन यो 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 भएको भएर यो जुन सत्ताका लोभी होइन, 70को दशकमा उमेर पुग्दै गर्दाखेरि पनि त्यो छोड्नै नसक्ने, यो लिडरसिप डेभलपमेन्ट र यो पुस्तान्तरणहरूको चाहिँ कन्सेप्टै नभएको यो चिजहरूको हाम्रो चाहिँ पोलिटिकल कल्चरमा हाम्रो यी चिजहरू चाहिँ नर्मल नभएसम्म चाहिँ तपाईँको प्रश्नमा चाहिँ 21 पछि पनि एकदमै जादुको छडी चाहिँ हुँदैन। तर
जस्तो यो समस्या चाहिँ समग्रमा सोलो रोलोमा भन्दाखेरि व्यवस्था भन्दा पनि दलहरूभित्रको चाहिँ यो समस्या हो।
हो र अब आम नेपाली नागरिकले यो सधैँ यो गठबन्धन गठबन्धन गर्ने अनि एउटासँग मिलेन भने फेरि अर्कोसँग गठबन्धन गर्ने, कहिले सेकेन्ड थर्ड फोर्थ मिल्ने, कहिले फर्स्ट सेकेन्ड थर्ड मिल्ने, यो नगरेर अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेजोरिटी दिएर हेर्नुहोस्। अनि त्यसपछि एउटा दलले काम गरेन भने बरु अर्कोचोटि फेरि खबरदारी स्वरूप बरु अन्त हाल्नु होला, तर योपालि चाहिँ एकपटक हाल्नुहोस् भनेर चाहिँ म किन पनि निवेदन गर्न चाहन्छु। गठबन्धनवाला सरकारहरूले यो 20औं 30औं वर्ष कसरी काम गरेका छन् देख्नु भएको छ र फेरि पनि आफ्नो केही सीमित आफ्नो छोराछोरीको प्रमोसन, पोस्टिङ, जागिरको लागि त्यही पुरानो पार्टीलाई भोट हालेर जानुहुन्छ भने तपाईँको पुस्ता, छोराछोरीको पुस्ता र त्यसपछिको पुस्ताले पनि भोग्ने यही हो भनेर म
सबै दलका प्रतिनिधि भन्छन् यसै, सबै दलका प्रतिनिधिले यस्तै भन्छन् तपाईँले जस्तै।
खबरदारी पनि म गर्न चाहन्छु। हजुर हजुर
तपाईँ आफै पनि उम्मेदवार बन्न इच्छुक हुनुहुन्छ, अहिले आकाङ्क्षी हुनुहुन्छ।
हजुर, प्रक्रियाबाट
79को चुनावमा तपाईँ उठ्नु भएको थियो, अलि त्यति धेरै मिठो हराइ भएन, हराइ पनि राम्रै भयो।
हजुर राम्रै भयो, सम्मानजनक मत आयो, राम्रै हो नि, मेरो त मिठै राम्रै भयो।
अहिले चाहिँ कस्तो देख्नुहुन्छ त्यो आफ्नो क्षेत्रमा चाहिँ?
सबैभन्दा मैले यो एउटा कल्चर पनि सेट गर्न खोजेको थिएँ कि हाम्रो निर्वाचन क्षेत्र 29 जना उम्मेदवार, जसमध्ये 10 जना पार्टीका र 19 जना स्वतन्त्र, त्यहीमध्ये 4-5 जना चाहिँ त्यो गाडीको लागि त्यो फेक उम्मेदवार उठाउँछन्, तर 10-11 जना चाहिँ नि अहिले नाम चिनेका स्वतन्त्रहरू हुनुहुन्थ्यो। चुनाव जित हार त भइहाल्यो, तर त्यो चुनाव पछाडि निरन्तर 3 वर्ष त्यो निर्वाचन क्षेत्रमा 5 वर्षमा नेक्स्ट चुनाव आउँछ भनेर म 5 वर्षको लागि भनेर काम गरिरहेको मान्छे हो। Not just रासोपाको काम मात्र होइन, साङ्गठनिक काम मात्र होइन, म त्यहाँको सामाजिक कुराहरू, त्यहाँको अन्याय, त्यहाँको चाहिँ भनौँ न त्यो लिगल इन्जस्टिसहरूका कुराहरू होइन, त्यहाँ कतिलाई मान्छेहरूलाई चाहिँ नि कानुनका केही अप्ठ्याराहरूमा चाहिँ अन्याय परेका, सामाजिक अन्याय परेका, यी सबै कुराहरूमा म लागिरहेको कारण चाहिँ के भन्दा म चुनाव अर्कोचोटिको चुनावको तयारी एउटा पाटो भयो, तर एउटा के कल्चर सेट गर्न चाहन्थेँ भने हामी युवा भन्ने, अलिकति पढालेखा भन्ने, अलिकति फरक हौँ भन्नेले चाहिँ हारेपछि पनि आफ्नो कामको निरन्तरता दिनुपर्छ, अनि मात्रै पोलिटिकल कल्चर चेन्ज हुन्छ भन्ने एउटा त्यो एउटा बेन्चमार्क पनि म सेट गर्न चाहन्थेँ।
जस्तो 79को चुनावमा तपाईँ हार्नुभयो, प्रदीपजी जित्नुभयो, त्यसपछि पनि तपाईँ चाहिँ सामाजिक काममा एक्टिभ भइरहनुभयो।
त्यो मैले गरेँ, म तेस्रो भएँ। निरन्तर सामाजिक साङ्गठनिक सबै म आजसम्म मैले काठमाडौँ क्षेत्र नम्बर 5 मात्रै नबसिकन म पार्टीको एनआरएन विभागको पहिला उपप्रमुख भएको हैसियतले नेपाल सरकारलाई एनआरएनको हकित अधिकारको बारेमा इनपुट दिने, आज नीति प्रतिष्ठानले ल्याएको डकुमेन्टमा मेरो नाम कोट गरेर भन्नु भएको छ कि डाक्टर प्रणय राणा राष्ट्रिय स्वतन्त्र पार्टीको फलानुले दिनुभएको इनपुट अनुसार चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारमा यो कल्याणकारी राज्यको वृद्ध भत्ताहरू जस्ता चाहिँ दोहोरो सुविधा अर्को देशको नागरिक भइसकेका हुनाले त्यो दोहोरो सुविधा बाहेक अन्य सबै कुराहरू चाहिँ नेपाली नागरिक सरह दिए हुन्छ भनेर चाहिँ भने यस्ता हामी चाहिँ इनपुटका कामहरू पनि पोलिसी, किन म सांसद बन्न आएको मान्छे नि, मैले नीतिगत काम पनि त गर्नु पर्यो नि त मेरो
तपाईँको त्यो जस्तो काठमाडौँ 5मा पहिलो इन्टर चाहिँ अलिकति हेभी वेट पात्रहरूसँग थियो।
हो।
अहिले यसो हेर्दाखेरि अब काङ्ग्रेसभित्र को हुन्छ के हुन्छ ठेगान छैन, प्रदीप पौडेलजीकै नाम चाहिँ आउँछ कि आउन ठेगान छैन, यता एमालेभित्र ईश्वर पोखरेलजीको नि अलिकति अस्पष्टताको स्थिति छ। भनेपछि तपाईँसँग अब चुनावी प्रतिस्पर्धाका लागि पात्रहरू पनि अलि सजिलो आउँछन् कि भन्ने पनि हो।
अब पहिला त हेर्नुहोस्, म फेरि विधिको जान्छु। म अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 5 को आकांक्षी उम्मेदवार हो। त्यहाँ अरू कोही साथीहरू पनि आउन सक्छन्। पहिला म यो विधिबाट मैले पहिला टिकट पाउनु पर्यो, अनि त्यसपछि बल्ल म उम्मेदवार हुन्छु, अनि त्यसपछि मैले तपाईँको प्रश्नको उत्तर दिन सक्छु। तर तयारीको रूपमा चाहिँ म सजिलो चाहिँ होइन, म एकदमै गाह्रो लडाइँको लागि तयार भएको छु।
जस्तो एउटा पुरानो अनुभव पनि भयो, अहिलेको सिनारीयोलाई मैले जोडेको तपाईँलाई गर्दाखेरि अलिकति सहज हुन्छ कि भन्ने मनोविज्ञान चाहिँ बनाउनु भएको छ।
होइन, इजी छैन, इजी छैन, सजिलो इजी छैन, किनकि फेरि पनि भनिदिन्छु, फेरि पनि यो एकछिनको त्यो सनक र दुई छिनको रौनकको लागि आउने धेरै नयाँ पुराना पात्रहरू यसै पनि उम्मेदवारी हालिदिन्छन् क्या।
हामी
हाम्रो सबैभन्दा ठुलो समस्या हाम्रो यो सङ्घीय चुनावमा सेलिब्रेटी हुनको लागि मात्र भए पनि हालिदिने कि।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो रासोपाले आगामी निर्वाचनमा बहुमत होइन दुई तिहाईको कुरा गरिरहेको अवस्था छ।
हजुर हजुर,
प्रधानमन्त्री अर्थमन्त्री तोकिसक्नु भएको छ तपाईँहरूले, तर कति सिट ल्याउनुहुन्छ यो चाहिँ प्रश्न हो।
हेर्नुहोस्, त्यो एउटा हाम्रो इमोसन्स, त्यो हाम्रो इमोसन्स हो, त्यो हाम्रो उद्देश्य हो। हामीले हेर्नुहोस्, यो यति सिट भन्ने कुरा होइन, तर तपाईँले भन्छ हामी दुई तिहाईको लागि हामी एकदमै यो 3 वर्ष यो सङ्गठनले असाध्यै मेहनत गरेको छ र जुन घटनाक्रमहरू भए र पुराना पार्टीहरूले जसरी आम नेपाली नागरिक र बच्चाहरूलाई मारे र त्यो बच्चाहरूको रगत, त्यो जेनजी आन्दोलनमा मारिएका बच्चा मात्रै नभनौँ, ती युवाहरू, ती भोलिपल्टका दिनमा आफ्नो कलिला बालबच्चाको रगतको लागि भनेर आएका मान्छेहरू जो जतिले शहादत प्राप्त गर्नुभयो, यो सबैको कारणले गर्दाखेरि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नेपाली मतदाताहरूले अत्यन्तै धेरै मतले जिताउने सम्भावना धेरै हाई छ।
यो रासोपाबाट बाहिरिनु भएका कुलमानजीले सार्वजनिक रूपमै टिप्पणी गर्नुभएको छ, अलिकति केटाकेटी शैली पनि देखियो भन्नुभएको छ। जस्तो प्रधानमन्त्री चुनावै नभइकन प्रधानमन्त्री तोकिया छ, अर्थमन्त्री पनि तोकिएको अवस्था छ भनेको कन्फर्म देखेर त होइन नि तपाईँहरूले।
हामी अर्थमन्त्रीको हकमा होइन, अर्थमन्त्रीको हकमा के हो भन्दा तयारी गर्दै गर्नुहोस्। किन एउटा पार्टीले सरकार जानुभन्दा अगाडि तयारी गर्नु पर्दैन? तयारी गर भनेर कसलाई भनेको छ? यो वान अफ the वर्ल्डको बेस्ट इकोनोमिस्टलाई भनेको छ। तयारी गर्न पाइन्छ हो। राम्रो कल्चर हो, बुझ्ने मान्छेले के गर्छ, सरकारमा जानुभन्दा अगाडि तयारी गर्छ, राम्रो पार्टीले, राम्रो नेताले। त्यसलाई चाहिँ नि पोजिटिभ रूपमा हेरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँले कतिपयले भन्दाखेरि यति लाख समानुपातिकमा यति लाख चाहिँ यति चाहिँ सिट चाहिँ प्रत्यक्षमा ल्याउँछौँ भनिरहेको स्थिति पनि छ कतिपय तपाईँहरूका नेताका भनाइ हेर्दाखेरि। तपाईँलाई चाहिँ कस्तो अनुमान गर्नुभएको छ तपाईँले, कति सिट तपाईँ प्रत्यक्षमा कति चाहिँ मत समानुपातिकमा
अत्याधिक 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 दुई तिहाई आउने गरी।
भनेको चाहिँ कति त? तपाईँहरूलाई धेरै शुभकामना पनि, यो कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
र अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।